सबभन्दा बढी मैले उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु कि यत्रो लामो सङ्घर्ष काङ्ग्रेसको र लेफ्ट पोलिटिक्सको, कम्युनिस्टको दुइटै मिलेर 46 को परिवर्तन, दुइटै मिलेर 62-63 को परिवर्तन र 72 को उपलब्धि, जो एउटा संविधान हामीले त्यत्रो सङ्घर्षको उपलब्धि, त्यो मलाई लाग्छ कि त्यो 7 सालदेखि 46 साल र 62-63 तिनटै सङ्घर्षको, तिनटैमा जुन नेपालीहरूले बलिदान गरे, यत्रो लामो सङ्घर्ष गरे, त्यसपछि जुन संविधान लिएर आयौँ त्यो संविधान लोकतान्त्रिक छ, गणतान्त्रिक छ, संहितासहित छ, समावेशी छ, समानुपातिक छ। अहिले पनि रामअवतार के भन्छ पासवान मेरै जिल्लाको माधव नेपालजीले जसको घरमा बस्नुहुन्थ्यो, लुक्नुहुन्थ्यो, उहाँसँगै मञ्चमा बसिरहनु भएको छ। आज समानुपातिक नभएको भए आउन सक्नुहुन्थेन। 40-45 हजार चाहिँ प्रतिनिधिहरू लोकल लेभलमा छन्, सबै समावेशी छ। सही कुरा कसो त्यसलाई हामीले भन्दै जाउँ, किन जुन संविधान ल्याएको थियो यसलाई बचाएर लग्ने यो नेपालीको हाम्रो तपाईँको सबैको जिम्मेदारी हो। त्यसमा बढी जिम्मेवारी माधव नेपालजीको छ र माधव नेपालजीले त्यो जिम्मेवारी निर्वाह गर्नुभयो।